भन्दा त रिस उठ्छ यार। अब कुटेको त कुटेकै हो नि, कुटेको त भयो, तपाईँले नि भनेकै, मैले त तपाईँलाई भने भनिदिनु भनेर
कुटेको त घरमा कुटेको होइन है, घरमा कुटेको होइन, त्यो नभएको कुरा गर्नु त घरबाट निस्केको भए पो कुट्नु त अनि।
निस्केकै थिएन। पुलिस हामीले बोलाएको, पुलिस आउँदा नि पुलिससँग झगडा
ल कुट्नु पनि हुन्थ्यो होला, घरबाट चुक्कु लाएर बसेको मान्छे कसरी कुट्छ? मैले त झ्यालबाट हेरेको, के छ माताजी भनेको, मैले त फोन गरेर भिडियोबाट माताजीले यस्तो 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 गरिराख्नु भएको थियो, मोबाइल यस्तो यस्तो देखाइराख्नु भएको थियो मलाई होइन।
होइन। यस्तो हुन्छ, भएको कुरा चाहिँ जे भन्दा नि हुन्छ जस्तो लाग्छ मलाई होइन। गल्ती नै छ भने पनि मजाले
अब माता माता भन्न छोड्नु भाइ र बहिनी दिदी होइन, मातालाई यस्तो हो के भने काउन्सिलिङ नपुग्यो अब बिचरा। मैले त
प्रहरी कार्यालयमा त उनी खोइ के कुरा गर्दाखेरि अस्ति माता भनेको होइन, अनि डिएसपीले कस्तो तर्काएको, के हो माता भन्ने, माता भन्ने, माता साता भन्न पाइँदैन भनेर कराएको कि।
हजुर डाक्टर सेन्सेई कोनिचिवा के हो चोत्तो यासिमिना निस्केदो चोत्तो।
जे बोल्दै नि सोसियल मिडियामा आएर कुट्न त्यति सजिलो ह, कुटेको कसले भेट्यो खानलाई थाहा हुन्छ। आज मलाई केही रिस उठाइदिएन, मेरो प्रोफेसनलाई छुनी त्यो भएर रिस उठायो गाइस। म घर गएर लाइभ आउँछु। म चाहिँ ठ्याक्कै आज 12-15 जना थियौँ हामी, सुरुमा 2 जना मात्र थियौँ, त्यसपछि 12-15 जना। कहाँ कहाँ भेट्ने भेट्ने हो, जस मेरो हातमा कपाल टन्नै आइपुगेको थियो, अरू मलाई थाहा छैन है, अरू मलाई के थाहा छैन गाइस, मलाई केही पनि थाहा छैन ल। अरू मेनिफेस्टोको कुरा छोडिदिनु, मैले चाहिँ धेरैजना 20 लाख पैसा भनेकोवाला भिक्टिम भेटेँ अनि नराम्रो लाग्यो कि, नराम्रोसँग फसाइरहेछन् होइन, धेरैजना नराम्रोसँग फसाइरहेछ। अब गड प्रमिस जेन्युनली भन्छु, मलाई अरूको कारोबार थाहा हुँदैन, सो मैले चाहिँ अहिलेसम्म त्यस्तो धेरै स्क्यामर सोचेको थिइनँ मेनिफेस्टभन्दा बाहेक होइन। मलाई थाहा नभएको कुरा थाहा न कर्म भन्दैछ अरे कोही कोहीले, त्यो कर्मको फल थाहा पाइसक्यो अरे। शबनमसँग सोध्यो भइहाल्यो त, शबनमलाई त कसले कहाँ कुटाइ भेट्यो भन्ने कुरा त शबनमलाई त भिडियो कलबाट त्यहाँको ग्रुपले नै दिइसक्नु भएको थियो।
म निस्केँ ल। हेलो।
निस्क्यो, म फेरि बाइकमा आएको, गाडीमा भएको लाइभ बस्थेँ गाइज है, डाइरेक्ट भनिदिन्छु। त्यसले मलाई के भन्यो भने, मैले भाइहरूलाई पनि भन्छु यहाँ, तेरो कतिवटा बाउ भनेको थियो कि मलाई, तेरो कतिवटा बाउ, बाउको टुङ्गो नआउने भन्छ। मेरो ड्याडी हुनुहुन्न, म 3 वर्ष हुँदाखेरि नै मेरो ड्याडीको डेथ भएको। मेरो बाउ छुने बित्तिकै कपाल समातेर यस्तै त्यो बस्ने कुरा 3 चोटि झ्याम झ्याम अब भइसक्यो, झ्याम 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 दिएर अनि चप्पल जुत्ता बोतल सबले दिएर हिँड्या हो। त्योभन्दा बाहेक केही पनि भन्नु मिल्दैन है। यही हो मेरो चित्त बुझाइ। अनि खुट्टा ढोक्ने कुरा छ नि, कोही कर्म कर्म भनेर उठिरहेको छ नि, त्यसको खुट्टा ढोक्ने दिन कहिले नै आएन कि, त्यही हो, बुझिरहनु होला। मलाई फेरि म हतपत केही गर्दिनँ, मैले इग्नोर हाने। अब 50 चोटि मेरो फोटो हाल्दा मलाई र डक्टरलाई के के भन्दा नि म केही बोलेको थिइनँ। बोलिसकेपछि म आज जान्छु भनेको थिएँ, म फेरि जाने, म कान फोडेर पनि जाने। मलाई यस्तो यस्तो झ्यासीमसँग डर लाग्दैन, त्यो बुढा कलेक्सन होस् कि जोसुकै होस्। त्यही हो गाइज, अरू केही पनि होइन। मैले निर्वाणामा थिएँ, म निस्केँ। रिसाए रिसाउनुहोस्, खुसाइ खुसाउनुहोस्, म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो कुरामा तिमी गलत छौ भने दुई चारजनाले साथ दिए भन्दैमा वाह वाह, त्यो दुई चारजना मलाई साथ दिने देखाउनुहोस्, कुन कुरामा साथ दिएको दुई चारजना है।
मैले हजुर आउँछ भनेको थिएँ नि, म आउनै पाएन।
हिजो तपाईँहरू नै साथ दिए भन्नुहुन्थ्यो र उहाँहरूले केही भिडियो हाल्यो भने ए आज्ञालाई नै यस्तो भनेको भन्नुहुन्थ्यो। लाइक दुईजना दिदीहरू तपाईँहरूले भनिराख्नु भएको छ, तपाईँहरूले नै उनीहरूले उस्काएको पनि तपाईँहरूले भन्नुभएको थियो। र त्यस पछाडि उहाँहरूले भिडियो बनाउँदाखेरि तिमीलाई त त्यो दिदीले यस्तो भन्यो, पहिला चाहिँ तिमीले त्यत्रो गर्यो गर्यो, त्यो दिदीले यस्तो भन्यो भनेर पनि तपाईँहरूले भन्नुभयो। अब तपाईँहरूको कुरा मैले सुनिदिनु पर्ने, उहाँहरूलाई आफ्नो ओपिनियन जे लाग्यो गर्नुभयो होइन। म सधैँभरि मान्छे एकनास मन परिरहन्छ भन्ने त्यो कुराको ग्यारेन्टी लाग्दैन र मैले त्यो सोच्दा पनि सोच्दिनँ कि एउटा कुरा। अनि सबै चिज मेरो हातमा छ, मेरो चिज चाहिँ मेरो हातमा छ, तपाईँको चिज चाहिँ मेरो हातमा हुँदैन, पब्लिकको अरूको कुरा चाहिँ मेरो हातमा हुँदैन। गलत छ बुझेर अहिले केही भएन, तर ठिक छ त्यो घटना अथवा उसले आत्महत्या गरेको भए, अनि मैले आत्महत्या गरेको भए चाहिँ तपाईँले जिम्मा लिनुहुन्थ्यो? मैले या फेरि अन्य लगायत तपाईँले जिम्मा लिनुहुन्थ्यो? एउटा कुरा चाहिँ यति बुझ्नुहोस् कि कहाँ के बोल्दैछु, कहाँ के कमेन्ट गर्दैछु भनेर। पहिलो कुरा त यति गँवार तरिकाले, अनपढ तरिकाले कमेन्ट गर्नुहुन्छ नि तपाईँहरूले। मेरो कतै पनि गएर नबुझिकन कमेन्ट गरेको, यति इजी वेमा ट्रस्ट गरेर कमेन्ट गरेको देखाइदिनुहोस् मलाई, स्क्रिनसट लिएर राखिदिनुहोस् मेरो कमेन्ट सेक्सनमा होइन। सबभन्दा पहिला यो कुरा बुझ्नुहोस् कि उसको घरमा म ग्रुप लिएर गएको होइन। सेकेन्ड वान, म र हस्बेन्ड मात्र गएको। उसले मलाई के भनेर गएको भन्ने कुरा पनि बुझ्नु होला। उसले लाइभमा पटक पटक के भन्छ, यो ड्रग डिलर हो, यसले सपनामा ड्रग सप्लाई गर्छ, काठमाडौँ कता कता सप्लाई गर्छ अरे, यो गर्छ अरे, त्यो गर्छ अरे, लुटेको धन। त्यसपछि आयो कुटपिटको कुरा। प्रशासनमा प्रहरीको अगाडि जब उसले खुट्टा निकालेर बुली गर्न स्टार्ट गर्यो, यस्तो गरेर स्टार्ट गर्यो, त्यसपछि चाहिँ उसले मलाई त एउटा बाउबाट जन्मेको होइन, तेरो त 10वटा बाउ भनेर जब मेरो मम्मीलाई क्वेसन गरेँ नि, त्यतिखेर मैले हातपात गरेको हो।
मैले पेमेन्ट गरिसकेँ।
यो कुरामा सक्नुहुन्छ भने आएर हालिदिनुहोस्, बुझ्नुभयो नि। अहिलेको रिसेन्टको न्युज सुन्नु भएको छ होला नि, के अरे के भनेर कालु त्यो के मुद्दा रे, जस एउटा के फौजदारी मुद्दा भनेर सिकाउन साथ उहाँलाई लस भयो नि, लस भयो कि भएन?
फौजदारी फौजदारी।
बुद्धि आफ्नो लगाउने, दुनियाँको सुन्ने होइन। तपाईँलाई लाग्छ होला अरूको सुन्छ भनेर। म सिधै एउटा नराम्रो वर्ड बोलेर के भन्न चाहन्छु भने ड्याम केयर पब्लिक है, पब्लिकले राखेको कमेन्ट, पब्लिकले दिएको सजेसन ड्याम केयर, मेरो आफ्नो दिमागले गर्ने हो।
हजुर, भन त।
तपाईँले मलाई सजेसन दिएको कुरा मैले 1% पनि मान्दिनँ। मेरो आफ्नो दिमाग छ, म 16 वर्षको बच्चा हो र।
अँ अँ
घरि हिजोको दिनमा त्यही दिदीहरूले तिमीलाई उचालेर तिमी यस्तो गर्यौ भनेर भन्ने पनि तपाईँ, त्यही दिदीले आज तिमीलाई नराम्रो भनेछ भन्ने पनि तपाईँ।
त्यो अर्को छोड्यो, अर्को छोड्यो, अर्को सिटीबाट हाल्न भयो, सिटीबाट हाल्न कि तिमीहरू
तपाईँहरूकै अगाडि उनीहरू राम्रो नराम्रो दुइटै भइसक्यो कि होइन? जब कि उनीहरूले उचालेकै छैन, बोल भनेकै छैन, त्यत्तिकै मुस्नुहुन्छ होइन?
हालिदेऊ ल।
यहाँ मैले अहिलेसम्म के भनेको छु भने मलाई कसैले पनि फल्नाको बारेमा बोल र चिल्नाको बारेमा बोल भनेर सजेसन पनि गरेका छैनन्।
नाइ, नम्बर छैन, आफैले गरेर हेर त अङ्कललाई के
म ग्रुप लिएर कुट्न पनि गएको होइन।
बुझ्यो कि मैले आफै आफै गरेर हेर नि त।
कुनै एउटा शरीर बेच्ने व्यापारीले चाहिँ मलाई त्यो भनिदिएर त्यो हुँदा पनि हुँदैन है। उसको थर्ड क्लास सोच उसैसँग होस्, मलाई अति पनि मन पर्दैन यो कुराहरू। र तपाईँले गर्नुभएको कमेन्ट चाहिँ अलिकता मलाई हुन्छ नि, तपाईँले त्यो भ्रम फैलाउने काम बढी गर्नुभयो भनेर मात्र मैले रिप्लाई गरेँ हो। यति चाहिँ बुझिराख्नुहोस्। किन गएको किन गएको किन गएको भन्ने कुरा चाहिँ मसँग आएर सोध्ने हो, हातपातको कुरा चाहिँ प्रशासनमा आएर सोध्ने हो।
हेलो।
उसको घर गएर हातपात गरेर डन पल्ट्यो, यो फेक न्युज फैलाउनु कति सजिलो हो, जसलाई पनि सजिलो छ कि।
अँ ल ल, के केही फरक परेन त्यो। ओके ओके, केही फरक परेन त्यो।
तपाईँहरू पनि त्यही फेक न्युजकै भरमा त हिँड्नु भएको छ नि अर्काले भनेको। अनि यस्ता मान्छेहरू आउँछन् मलाई सजेसन दिनलाई। धन्यवाद। एउटा ढोङ्गीले साइकिक रिडिङ गरेर घरबाटै प्रेग्नेन्ट को भएको छ को भएको छैन हेर्थे, अर्को ढोङ्गीले साइकिक रिडिङ गरेर तपाईँको के अरे घरमै गएर कुट्यादेखि चाहिँ अब के भन्ने होला। ढोङ्गीहरूको जोडी कस्तो मिलिरहेछ। मैले त कहिले प्रशंसा गरेको थिइनँ गाइज होइन, प्रशंसा नि गरेको थिइनँ र विरोध पनि गरेको थिइनँ, न्युट्रल बस्दै थियो। तर एक्चुअलमा मलाई जे कुरा मन परेन त परेन। अनि पहिला ग्रुप बनाउँदै कुरा काटे भन्नेको चाहिँ फेरि अहिलेसम्म जो जोसँग ग्रुप बनाएर हिँडेको थिएँ तिनीहरू सबैसँग काण्डे काण्ड मचेर टिकटकमा त्यो पनि छताछुल्ल होइन। फेरि बोला पनि कस्तो इज्जतदारले के, एउटा मात्रै ढोङ्गी छ भनेको त दुईटा ढोङ्गी भएछ गाइज। ल बधाई छ, बजारमा नयाँ ढोङ्गी माताले चाहिँ साइकिल रिडिङ गरेर गाउँ समाज घर सबको बारेमा बोल्नु भएको छ। अनि त्यस पछाडि तपाईँहरूले कृपया सुनिदिनु होला गाइस है त। म चाहिँ मेरो अफिसमा पुगेँ एन्ड स्टिल मेरो हस्बेन्डले चाहिँ मलाई कुरेर बस्नु भएको छ। हामी चाहिँ फिल्डमा जान लागेको। ल thank you.
ढोङ्गीको सबैभन्दा ठुलो भिक्टिम चाहिँ म हो कि। मलाई यति धेरै आरोपहरू आएको छ होइन। अब ढोङ्गीले मान्छे मारेदेखि लिएर, ड्रग्स गरेकोदेखि लिएर, अब मान्छेहरूलाई ठगेकोदेखि लिएर, सुतेकोदेखि लिएर, बच्चाको बाउ नै अर्को, मेरो आमा बाउ नै अर्को, मेरो बहिनी अर्को, कति कुरा होला भन्नुहोस् त होइन। यति धेरै आरोप लगाएको छ, अझ तेस्रो बुढा निकालिदिएको छ। म हो नि सबैभन्दा ठुलो भिक्टिम। त्यति आरोप लाउँदा लाउँदै त म मेरो दुईवटा नानी चेपेर उहाँ अमेरिकाबाट यहाँ नेपाल आएर कानुनी प्रोसेस चालेँ होइन। म छठ पछाडि चाल्छु भनेकै थिएँ, त्यो केही सुईको नदिँदाखेरि पनि खोइ त छठ त सक्यो त भन्दै माता जति चम्के पनि होइन, म आफूलाई कन्ट्रोल गरेर, किनकि त्यो मान्छे पिट्ने, हात हाल्ने, कुट्ने, दादागिरी गर्ने म त्यो लाग्दैन। मेरो मैले हिजो कि अस्ति पनि भनेको थिएँ नि, मेरो चाहिँ फ्युचर छ, करियर छ, मेरो बच्चा छ, मेरो फ्यामिली छ, मैले सबैको बारेमा सोच्नुपर्छ। जब समाजमा घटिरहेको अन्यायको बारेमा मैले भन्छु भने म आफै नराम्रो काम गर्दै हिँड्न पनि मिल्दैन के, त्यो मेरो दिमागमा पनि आउँदैन। चाहेर दुई पैसा खर्च गरेको भए जे पनि हुन सक्थ्यो। जस्तै ढोङ्गीको मैले दुई तिनवटा अडियो पनि भेटेँ, जहाँ चाहिँ अब म दुई तिन पैसा खर्च गरेर शबनमलाई यस्तो गर्छु। मान्छेहरूले खटाएको पनि रहेछ, जहाँ चाहिँ अब पिटाउने कुराहरू गरेको रहेछ, पैसा दिएको रहेछ, रिसिप्टहरू पनि देखियो होइन। मेरो पैसा फिर्ताले आखिरी कुटिनस् भनेको पनि देखियो। ठिकै छ, उसको बुद्धिले त्यति भए ऊ कुन्ताको राम्रो मान्छे हो र होइन। हत्यारा त बनाइसकेको थियो, डिलर्स त बनाइसकेको थियो। अहिले अब त्यो पिटाउने कुरोदेखि लिएर मैले मेरो शान्ति सुरक्षा पनि लिएँ, अनि मैले मेरो कानुनी अब चाल्नुपर्ने मेरो लयर लिएर हायर गरेर मजाले कानुन लिएँ। उसलाई दुईचोटि कल पनि गइसकेको छ। तर कति चाहिँ रिस उठेको थियो होला, मैले भन्न खोजेको, चाहेको भए जे पनि हुन सक्थ्यो नि होइन। तर त्यो अर्काको घरमै गएर अब कुरा गर्न जानु भनेको छुट्टै कुरा हो, तर हातपात गरेर मिलेर त्यो चाहिँ अलिकति मलाई चाहिँ त्यस्तो कुरालाई सपोर्ट गर्न मन लाग्दैन। त्यो चाहिँ अति हो होइन, अति नै लाग्छ। म चाहिँ त्यस्तो दादागिरीमा सपोर्ट गर्दिनँ, तर सबैको त्यही अनुसारको पेसेन्स पनि हुँदैन। म चाहिँ त्यस्तो कुरालाई सपोर्ट गर्दिनँ भन्न लागेको है। म चाहिँ कानुनीमै जाने हो। मैले त्यही भएर कहिले पनि उसको फ्यामिलीको फोटो राखेर फ्यामिलीको कुरा गरेर गरेको छुइनँ। मैले उसको बहिनीको नाम लिएको छु, जहाँ तारा गुरुङ भनेर लिएको चाहिँ किनभने उसको तारा गुरुङको साथीले चाहिँ मेरो देवरलाई फोन गरेर उहाँहरूले पहिलोचोटि हामीलाई जानकारी दिनुभएको थियो। फोटो हामी दुईजनाको फोटो चाहिँ मातेले बुढाबुढी हो भनेर राखेको, देवरसँग सुत्छ भनेर राखेको थियो भनेर प्रिन्सेसजीले खबर गर्नुभएको थियो, जो चाहिँ दुबईमा बस्नु हुँदो रहेछ होइन। त्यही भएर मैले नाम लिएँ। त्यही दिन पनि फर्स्टचोटि नाम थाहा पाएको, नत्र त्योभन्दा अगाडि मलाई नाम पनि थाहा थिएन। त्योभन्दा अगाडि मैले उसको फ्यामिलीको नाम पनि लिएको छैन, अहिलेसम्म फोटो पनि राखेको छैन। जबकि उहाँले चाहिँ चरित्र हत्या गर्यो भनेर बल्ल साइबर गर्नुभएको रहेछ। मैले त्यसरी चरित्र हत्या त उसको फ्यामिलीको फोटो राखेर गरेको छुइनँ। इनफ्याक्ट उसको फोटो पनि मैले स्टिच गरेर राखेको छु भिडियो, जहाँ चाहिँ उसले मेरो बारेमा बोलेको छ होइन। र उसले सेप्टेम्बर 9 देखि मेरो फोटो राख्न सुरु गरेको थियो भने मैले सेप्टेम्बर 24 देखि सुरु गरेको हो। मसँग सबै कुरा एभिडेन्स भएर म कानुनी हिसाबमा सही छु भनेर म कानुनी हिसाबमा लड्न आएको मान्छे हो होइन। म चाहिँ यो गएर गुन्डागर्दी गर्ने, कुट्ने हुन्छ नि यताउता, नो, भगवान् छन्, कानुन छन्, हामीभन्दा माथि भगवान् हुनुहुन्छ, हामीभन्दा व्यक्तिभन्दा माथि कानुन छ र यही अनुसार लड्ने हो म चाहिँ है। र मलाई चाहिँ मातेलाई सजाय दिएर यो यताउता पनि छैन कि, मात्र मलाई लगाएका आरोपहरू कि प्रुफ गर कि गलत छ भने सरी भन, त्यति हो। मलाई लागेका जति पनि आरोप छन् नि, ऊ त ठगी नै हो, त्यो त म भन्छु। र त्यो ऊ ठगी हो कि होइन त्यो प्रुफ गर्ने काम भनेको कानुन हो, अदालत हुन्छ, कानुन हुन्छ होइन। उसले मेनिफेस्टको नाममा, साइकिक रिडिङको नाममा ठगेकै हो, प्रुफ गर्नु उनीहरूले गर्छ, लयरले गर्छ होइन। मैले भनिदिएँ गरेको। तर अब मलाई जुन जुन आरोप लगाएको छ हो त्यो प्रुफ गर्नु पर्यो नि त होइन। त्यो प्रुफ गर्न सकेन भने के गर्नु पर्यो, सरी भन्नु पर्यो, त्यति हो। मलाई त गएर उसलाई कोच्याउने कुहाउने केही पनि गर्नु छैन। त्यो बुढी मेरो आमाको उमेरको मान्छेलाई किन सताउनु मैले होइन। त्यही हो कुरा गाइज, कसैलाई पनि हातपात गर्नु हुँदैन, यो भनेको विकृति हो।